हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई अर्चना राईको युट्युब च्यानलमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, यहाँ म पनि सन्चै छु भन्दै आजको भ्लग यसरी स्टार्ट गर्न गइरहेकी छु, हेर्दै गर्नुहोला। अहिले लगभग 12:30 1 बज्न लागिसक्यो। घाम पनि बेसरी लागिरहेछ साथीहरू। आज चाहिँ म के गर्छु भन्दाखेरि अब बारीतिर लाग्दैछु, हेर्दै गर्नुहोला है। पक्री पक्री खिक्रे, पक्री पक्री पक्री। बन्डाडे आएर कुखुरा लग्यो कि के हो, कुखुरा ओसारेरै सक्न आँट्यो। हा हा ल हा हा चौ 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 खिक्रे चौ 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 खिक्रे चौ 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 पक्री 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 खिक्रे पक्री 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 चौ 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 पक्री पक्री जाऊ धपाऊ पक्री पक्री। पहरदार गर्नु पर्दैन, खाएको पचाउनु पर्दैन। हँ जाऊ पक्री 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 चौ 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 पक्री पक्री पक्री। हो भुक न हौ अलिक कुकुर जस्तो त जना। साथीहरू फुल यहाँ यसरी फुलेको छ। अब यति भए पनि बिउ राख्नु पर्छ, अलिक छिप्पियोस् त्यस पछाडि। अदुवा बारी खासै भएन, मसला खानको लागि चाहिँ हुन्छ होइन। साथीहरू यो पनि छ अदुवा, यो चाहिँ अलिक राम्रो भयो। हाम्रो चुवा चाहिँ पाखरीबास फार्मदेखि हिजो मात्र लिएको, यसलाई चाहिँ 5000 पर्यो। हिलेमा चाहिँ यो बच्चालाई चाहिँ कति 9 देखि 10 हजारसम्म पर्छ साथीहरू। तर अब पाखरीबासदेखि ल्याएको हो, त्यहाँ चाहिँ अलिक सस्तो पर्दो रहेछ, राम्रो पनि चिल्लो पनि। चारो त त्यति खाएको छैन, यो नौलो भएर होला। उहाँ हाँसमा हुलमा बसेका, बथानमा बसेका, यहाँ आएर असजिलो असहज भएको छ नि त, पशु पन्छीहरूलाई पनि त्यस्तो हुन्छ। अब बिस्तारै रतिन्छ। दसैँसम्ममा यो कति धार्ने होला त हौ साथीहरू, गेस गर्नुहोस् है। अब म यहाँ साथीहरू खासमा कोदो टिप्न आएकी है। त्यहाँनिर अघि नै बोराहरू लिएर राखेकी छु। बोरा यहाँ छ। पुरा अँध्यारो पो भयो त हौ। आज मन्जु दिदी आउनुहुन्छ भनेको आउनु भएन, तल क्याप्टेन बा माइली आमाहरूको धान काट्नु जानुभएछ। आजै थाल्ने आजै सक्ने उहाँहरूको चाहिँ। अब टाढो पनि छ नि त, सो त्यही भएर। ल साथीहरू हेर्दै गर्नु होला है। म चाहिँ अब कोदो टिप्छु।
जाडो त त्यति छैन। सबै ढलेको छ नि त, बसेर पनि टिप्नु पर्ने अवस्था छ हैन। त्यो भएर दर्शकवृन्दहरू मैले चाहिँ एकैचोटि बोरामा नै टिप्दै हाल्दैछु। डालो बाल्टीमा टिप्दै अनि बोरामा लगाउँदा पनि हुन्थ्यो, तर अब यसरी नै सजिलो लाग्यो मलाई चाहिँ, त्यही भएर म चाहिँ यही पाराले टिप्ने हो। अब कति पो टिप्छु होला र, यही एक बोरा पनि टिप्दिनँ होला दिनभरिमा, कि कति टिप्छु अब हेरौँ न। यो कोदोलाई टिपेर कुमाउनु पर्छ, अनि त्यस पछाडि यसलाई कुटेर कुटेर राम्रो गरी रातो हुने गरी छल्ने। अनि अब खलोमा सबै माटो माटो आउँछ नि त बालुवा, मजाले धुने, तार्ने अनि सुकाउने, अनि सुकाएर मिलमा लाने, पिस्ने, त्यस पछाडि चिम्बोङ खाने, रोटी खाने। चिम्बोङ भनेको ढिँडो है साथीहरू, मान्यजनहरू, कोदोको ढिँडो भनेर बुझ्नु होला तपाईँहरूले, कतिपयले नबुझ्नु होला। म चाहिँ चिम्बोङ चाहिँ भन्दिनँ, तर ढिँडै भन्छु। चिम्बोङ चाहिँ खोइ कुन भाषाबाट हो, मुगाली भाषाबाट हो कि राई भाषाबाट हो, त्यो चाहिँ मलाई थाहा छैन। म चाहिँ ढिँडो नै भन्छु। भोलि मन्जु दिदी आउनुभयो भने अलिक टिपिन्छ होला। आज चाहिँ म थाले जस्तो मात्रै गर्छु। हजुरहरूको ठाउँतिर गाउँतिर पनि कोदो टिप्ने बेला भयो होला, यानि कि बाली थन्काउने बेला भयो होला। हजुरहरू राम्रो थन्काउनु होला भन्न चाहन्छु। लगाएको बालीलाई राम्रो गरी थन्काउनु पर्छ भन्न चाहन्छु। अन्न भण्डार भनिन्छ नि, अन्नलाई भण्डार गरियो भने यसो 2-4 दिन भए पनि सुख पाइन्छ। नभए यो अब दिनानुदिन टिपेन भने त होइन, हुस्से लागेर पानी परेर सबै नष्ट हुन्छ नि त। त्यही भएर बेलैमा थन्काउनु राम्रो। जति पनि गाउँघरमा हुनुहुन्छ, खेती गर्नुहुन्छ उहाँहरूलाई अब बजारतिर त कोदो रोप्ने कुरो भएन साथीहरू। अचेल त कति मकै, कोदो, गहुँ चिज हुन्छ, पहिलाको जस्तो छैन। अहिले तपाईँ हामी भनौँ न मान्छेहरू, म्याक्सिमम् मान्छेहरू ठुल्ठुलो होटल रेस्टुरेन्टतिर जानुहुन्छ ढिँडो, मकैको ढिँडो, कोदोको ढिँडो, मकैको भात खानको लागि, किनकि यसले सम्पूर्ण रोग व्याधहरू चाहिँ निर्मूल हुन्छ अरे, निको भएर जान्छ अरे भनेर मैले पनि सुनेकी थिएँ। अब पहिला पहिलाको मान्छेहरू जति पनि हुनुहुन्छ नि रोग व्याधले भरिपूर्ण रोगी हुनुहुन्छ, उहाँहरू हामीहरू सबै पहिलाकै पुरानो परम्परागत चलन संस्कारमा चाहिँ फर्किँदैछौँ भन्ने चाहिँ, र फर्किनु पनि पर्छ, नफर्की खैरातै छैन भनेर पनि मैले सुनेकी थिएँ। किनभने पहिला पहिला त उहिले त अब यो त गरिब दुखीले मात्रै खान्छ, मकैको भात, मकैको ढिँडो, कोदोको ढिँडो गाउँ गरिबहरूले मात्रै खान्छ भन्ने मानसिकता थियो नि त। अहिले चाहिँ अब मान्छेहरूले सबैले बुझ्दै आइँदैछ के, रोग लागेपछि थाहा हुने रहेछ कि यो धानको भात चाहिँ बेसी बढी चाहिँ खानु नहुने रहेछ। धानको भातमा चामलमा, धानको चामलमा चाहिँ बढी कार्बोहाइड्रेट हुन्छ अरे नि त। अनि त्यो त्यही भएर मोटोपन हुने होइन, अब चिनी रोग लाग्ने त्यस्तो त्यस्तो टाइपको हुन्छ अरे भनेर मैले सुन्नमा आएको छ होइन। अब सोसल साइटतिर पनि धेरै सुन्छु म, अब कतिको सत्य हो, सत्य हो र न त अब सत्य नै होला र त सबैजनाले किन्दै खानुहुन्छ। अनि कोदोको भाउ पनि बढिरहेको अवस्था छ, मकैको भाउ होइन, त्यही भएर पोसिलो पनि हुन्छ कोदो मकै भन्छन्। अनि यो मान्छेहरूको लागि त भइगयो, मानिसहरूको लागि, जनावर पशु पन्छीको लागि पनि यो एकदमै पोसिलो हुन्छ कोदो। कोदो मात्रै खुवाएको कुखुरा परेवाहरूलाई वेट पनि बढ्ने होइन, अनि मासु खानको लागि पनि राम्रो। त्यसमा चाहिँ भनौँ न यो कोदोमा चाहिँ पौष्टिक तत्त्वहरू भरिपूर्ण हुन्छ कोदो मकैमा होइन। अनि यो कोदो मकै खुवाएको चाहिँ मासुजन्य पदार्थहरू, मासुको लागि चाहिँ भनौँ न अब कुखुरा परेवा मासु एकदमै स्वादिलो मिठो हुन्छ भन्नुहुन्छ अरूहरूले। र मैले पनि, मलाई पनि लाग्छ कि त्यस्तै त्यस्तै लाग्छ कि एकदमै पोसिलो हुन्छ कोदो मकै सबै चिजलाई। साथीहरू हजुरहरू पनि खानुहोला, गाउँमा बस्ने त खाइहालिन्छ, बजारमा बस्नेहरूले पनि आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोला, किनेर भए पनि खानुहोला। प्याकेजिङ पाइन्छ नि, प्याकेटमा प्याकेजिङ गरेर थुप्रै मार्केटमा पाइन्छ, किन्न पाइन्छ, प्याकेट प्याकेटमा हुन्छ। हुन त अब प्याकेटको नखानु भनिन्छ, तर अब नखाई के खानु, नखाई खैरातै छैन साथीहरू। दर्शकवृन्दहरू, अब मैले चाहिँ मेलो छोडेको आजलाई यति नै। भोलि चाहिँ मन्जु दिदी आउनुहुन्छ होला, अनि टिप्ने। हेर्नुहोस् है, अझै यति छ, यहाँदेखि पर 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 परसम्म छ। भोलि पनि सकिन्छ सकिँदैन, भोलि आउनुभयो भने चाहिँ सकिन्छ होला सायदै। ल अब चाहिँ म घरतर्फ जाँदैछु। आमामा बोक्नै नसक्नु पो त हौ। साथीभाइहरू, बेलुकीको दृश्य हेर्नुहोस्, यस्ता यस्ता छन्। ल साथीभाइहरू, म चाहिँ बारीबाट घर पनि आइपुगेँ ठ्याक्कसँगले। आइया भारी पनि बिसाएँ, यति भयो हेर्नुहोस् आज टिपेको कोदो। ल त साथीहरू, अब आजलाई यति नै। अब अन्तमा के भन्न चाहन्छु भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब सबैजनाले गरिदिनु होला, कन्जुसाइ नगरिकन। यो मेरो आफ्नो मान्छे होइन, अर्का मान्छे हो, किन गर्नु भन्ने पार नभन्नुहोला, नसोच्नुहोला। किनभने म अगाडि बढ्नको लागि हजुरहरूको एकदमै माया, साथ, सपोर्टको जरुरी हुन्छ नि त। सो त्यही भएर please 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 once again like, comment, share, subscribe गर्न नभुल्नुहोला भन्दै आजलाई बाई बाई।